मासु खाएको व्यक्ति आयो भने त्यो प्राणीले चाहिँ देखेको चाहिँ यति डर हुन्छ कि मलाई एउटा मार्ने व्यक्ति आयो भनेर यति डरले कोही फलाने मर्ने, कोही लडेर मर्ने त्यस्तो हुन्छ क्या। त्यस्तो हुने चाहिँ अब मान्छेले किन यस्तो प्रत्यक्ष अनि अप्रत्यक्षबाट पनि हिंसा हुन्छ त्यो भनेको छ कि मासु खायो भने। अब प्रत्यक्ष त काटिहाल्यो, त्यहाँ काट्यो मार्यो भने त्यो भयो नि, अनि नदेख्ने भयो भने अब यसरी इन्डाइरेक्ट भएर पनि अरूको हानि भयो नि त, त्यहाँ अरूले हिंसा भयो नि। त्यसले गर्दाखेरि मासु नखाउँ, मासु देखेर आफ्नो के अरे छोराछोरी जस्तो बाबाआमाको मासु सम्झिनु, मनमा करुणा जाग्दैन, बोधिचित्तको मनहरू चाहिँ अब जुन जुन के अरे बिग्रिएर जान्छ, मनमा रिस र रगहरू उत्पन्न हुन्छ। अब रिस र रस उत्पन्न भयो भने त्यो त अब यो लोकमा दुःख पाउने त्यो हो। त्यसको लागि मासु खाएर के भयो, फाइदा भयो होइन? फाइदा भएन नि त।
फाइदा भयो, हजुर।
त्यसले गर्दा हामीले त्यो कुराहरू